हेलो, राम राम सबैजनालाई राम राम। चेतना मन्थन ब्लग्समा तपाईलाई स्वागत छ। म अहिले काठमाडौँदेखि खासा बोर्डरसम्म आएको र खासा बोर्डरमा नै छु। यहाँबाट 5 मिनट जति लाग्छ माथि। हिजो खासा बोर्डर घुमेर आएँ अनि आज यहाँ राति बसेको थिएँ। अनि यस्तो छ दृश्य, तपाईँले बिहान बिहान छ, अहिले 6 बजे हो। बिहानको दृश्य तपाईँलाई देखाउन खोजेको खासा बोर्डरको। यो यस्तो छ। राति यहाँ यसरी पानी परेको थियो अनि यस्तो छ दृश्य, खोला बगेको छ यसरी है, रमाइलो छ। यो चाइनाको पहाड यता है, यो चाइनाको पहाड अनि यता चाहिँ नेपालको पहाड, यस्तो छ। धन्यवाद। खासा बोर्डरबाट हिँड्दैछु म। बिहान बिहानको समय छ, यस्तो छ दृश्य है। अब लिफ्ट अहिले पाएको छैन, हिँडिरहेको छु र यहाँको दृश्य देखाउँछु भनेर तपाईँहरूलाई देखाउन खोजेको। यस्तो छ, चिनको पहाड हो यो, चाइनाको पहाड यस्तो छ। यहाँ यस्तो छ बाटो, धेरै अप्ठ्यारो छ अहिले। अब तातो पानी जाने हो र तातो पानीबाट बाह्रबिसेसम्म बाटो एकदमै खतरा छ। यहाँ झरना हेर्नुहोस्, ऊ झरना बगिरहेछ, चिनको पहाडबाट झरना बगेको है, यस्तो छ। चिनको पहाडबाट झरना बगेको, यस्तो झरना ठाउँ ठाउँमा छ है, ठाउँ ठाउँमा छ। यहाँ यस्तो छ दृश्य। यताको पहाड कहीँ कहीँ चट्टानी पहाड छ, नत्र प्रायः जसो ढुङ्गाकै पहाड हो। उता चाइनातिरको पनि चट्टानी पहाड रहेछ त। राम्रो छ, धन्यवाद। यो झरनाको दृश्य तपाईँलाई यहाँबाट देखाउन लागेको है। यो झन्डाको दृश्य यो छ। फ्रेन्डसिप भ्यू पोइन्ट भनेर यहाँ बनाएको रहेछ, रोडभन्दा 10-15 फिट माथि यस्तो छ भ्यू पोइन्ट है। यहाँ यस्तो बनाएको रहेछ। यसमाथि चढेर तपाईँलाई यहाँको दृश्य देखाउन चाहन्छु। यस्तो छ, यता यसरी छ। अनि यता हाम्रो नेपालतिरको पहाड यस्तो छ है। यस्तो छ बाटो। अनि यता चाइनाको पहाड, चाइनाको पहाडको झरना यसरी छ, यसरी गइरहेको छ। तल खोला छ, यस्तो छ।
धन्यवाद। फाइनली तातो पानी आइपुगे र तातो पानी यो दृश्य हो। म अहिले बाटो अप्ठ्यारो भएर लिफ्ट लिनलाई गाह्रो छ, बाटो एकदमै खराब छ हैन। यस्तो छ दृश्य। तातो पानी अब आउनु आइसकेको छ। यस्तो छ तातो पानी। म एउटा गाडीमा पछाडि बसेको छु, लिफ्ट लिएको छु है। यस्तो छ दृश्य। तातो पानी भनेको थिएँ, welcome to तातो पानी। तातो पानी नै रहेछ यो। बजार भने बजार आएछु। यस्तो छ तातो पानी, welcome to तातो पानी। पछाडिबाट तातो पानी बजार यही रहेछ। तातो पानी बजार यस्तो छ। तातो पानी बजार त्यस्तो ठुलो बजार छैन, सानो बजार रहेछ। त्यही हिजो भिडियो गरेको ठाउँ आइपुग्यो। तातो पानी भन्सार नेपाल धरतीमा यस्तो छ। तातो पानी भन्दा हाम्रो नेपालको भन्सारभन्दा अलि माथि आइपुग्यो। यस्तो छ। अनि यता दृश्य यस्तो छ, यस्तो छ दृश्य। अब बाह्र विषय जान लाग्यो। बाह्र विषयसम्म उहाँले त्यो लिफ्ट छ कि अगाडिसम्म छ थाहा भएन। यस्तो छ, यस्तो छ। मध्यबिन्दु जलविद्युत आयोजना यही रहेछ। यस्तो बाह्र विषयको नजिक आइपुगेको छु। यसरी छ। केही गाडीमा आएकोमा ल ल ल हिँड्नुहोस्, म आइहालेँ। अनि यसरी छ दृश्य। यस्तो छ। बजार क्षेत्र बाह्र विषय प्रवेश होला सायद। यस्तो छ। यो पछाडि बस्न हाम्रो प्रहरीजीले नदिने भएर म ओर्लेको हो। अगाडि गएर टर्न।
यस्तो छ, यस्तो छ। हेलो हजुर, बाह्रबिसेमा प्रवेश गरिसकेका छौँ। बाह्रबिसे यस्तो छ, बाह्रबिसे यस्तो छ। अब मलाई गाडीमा चढ्नुपर्छ। यस्तो गाडीमा चढेर आयो। यस्तो छ, यस्तो छ। बाह्रबिसे बजार यस्तो छ। बाह्रबिसेको मेन मार्केट यो मेन मार्केट हेर्नुहोस् है, बाह्रबिसेको मेन मार्केट यस्तो छ, यस्तो छ, यस्तो मेन मार्केट छ, यस्तो यस्तो छ। गाडी छ, सबै घना मार्केट रहेछ यो। यस्तो यस्तो छ बाह्रबिसे। यसरी छ भोटेकोशी, ठाउँ ठाउँमा पुल बनाएको छ भोटेकोशीमा। यस्तो छ कोशी र यता यस्तो छ बाह्रबिसेको यस्तो छ नजारा। बाह्रबिसेको नजारा तपाईँलाई यसरी हाम्रो नेपालको फ्ल्याग छ, यस्तो है, यसरी छ, यसरी छ।
Hello, where are you going? Kathmandu?
हजुर हजुर, होइन,
कहाँ?
म अहिले बाह्रबिसे आइपुगेको छु। बाह्रबिसेको दृश्य यस्तो छ र मेरो ब्यानर पढेर उहाँ दाजु भन्नुभएछ र पढ्नु भएछ। उहाँ दाजु मेरो ब्यानर पढ्नुभयो?
पढिसकियो, पढ्यो।
के बुझ्नुभयो त मेरो ब्यानरबाट?
अब मैले बुझ्दाखेरि बच्चाहरूको भविष्य खोज्दै हिँड्नु भएको छ तपाईँ, होइन?
बच्चाहरूको भविष्य खोज्दै हिँडेको होइन, बच्चाहरूको भविष्य कसको हातमा छ?
नेताको हातमा हुन्छ तपाईँको। अब देश चलाउने नेताले हुन्छ, नेता बिना त देश चल्दैन, होइन?
नेताको हातमा। हजुर, चल्दैन, एकदमै सही।
चल्ने नेताबाटै हो, होइन? बच्चाहरूको भविष्य पनि नेताकै हातमा हुन्छ, नेताकै हातमा हुन्छ, अरूको हातमा हुँदैन यो।
नेताकै हातमा हुन्छ। भनेपछि अहिले जुन हाम्रो बच्चाहरूलाई पढाउने शिक्षाहरू छ होइन, बच्चाहरूको हक निम्तिको लागि जे जे हाम्रो नेपालमा प्रयास गरेको छ, के के प्रयास गरेको देख्नु भएको छ?
अब त्यो चाहिँ बच्चाहरूको भविष्य हेर्ने भने चाहिँ शिक्षा मन्त्रीको हातमा हुन्छ।
हजुर,
शिक्षा मन्त्री के भने अभिभावक हो, उहाँले शिक्षा दियो भनेदेखि चाहिँ तपाईँको भविष्य के बच्चाको भविष्य चाहिँ बन्ने हो।
अभिभावक हो एकदम। अहिले बच्चाको भविष्य राम्रो बनाउनको निम्ति के सुधारको अपेक्षा राख्नुहुन्छ? के सुधार गरिदिनु पर्यो कि बच्चाको राम्रो भविष्य हुन्छ?
सुधार त अब तपाईँको अब त्यो शिक्षा मन्त्रीले हो कि होइन, अब सबै तपाईँको अब सुधार निकाल्ने भने शिक्षा मन्त्री हो, शिक्षा मन्त्रीले सुधार निकाल्यो भने निक्लिने हो, नत्र तपाईँको असम्भवै हो। हामीले गरेर तपाईँ भयो बच्चा भविष्य बन्ने होइन। हामीले त तपाईँको पढाउन सक्ने हामीसँग नि अब तपाईँको दाम कमाउने एउटा क्षमता चाहियो। अब दामै कमाउन नसके रोजगारी नभएपछि अनि बच्चा भविष्य चाहिँ कसरी बन्ने त? रोजगारी त हुनु पऱ्यो नि, त्यसमा रोजगारी नभइकन बच्चा भविष्य नै बन्दैन।
एकदम सही कुरा हो।
अब हामीले दुई पैसा कमाउनु पऱ्यो, कमाएपछि त बच्चा पढाउन सक्ने हो।
न त कसरी पढाउन सकिन्छ?
होइन, अहिले जुन हामीहरूको बच्चा पढिरहेछ वा पढाइराखेको छ सरकारले, यसमा के सुधार चाहनुहुन्छ?
सुधार के देखाएको छ र? केही पनि सुधार देखाएको छैन मैले त। तपाईँको सरकारले के सहयोग छ? हाम्रो पैसा खर्च भइरहेको छ अनि सरकारले के चाहिँ गरेको छ त तपाईँको?
भनेपछि तपाईँको हिसाबले कस्तो सरकारले के गरिदिएदेखि राम्रो हुन्थ्यो बच्चालाई?
सरकारले तपाईँ निःशुल्क पढाउनु पर्यो, 12सम्म नै निःशुल्क पढाउनु पर्यो।
अच्छा।
12सम्म निःशुल्क पढाएर खाजा र रोटी सोटी अब सबै खुवाएर हो कि होइन, सबै अब खाजा व्यवस्था गरिदिएर सरकारले गरिदियो भने उनीहरूको उज्जवल भविष्य बन्छ।
अँ अँ फ्रीमा फेरि अहिले पनि त फ्री त पढाइरहेको छ, फ्रीमा तपाईँहरूले नै पठाउनुहुन्न बच्चालाई, अनि कसरी हुन्छ?
अनि तपाईँको मुखले फेरि भनेर हुँदैन, कामले फेरि तपाईँको छँदै छैन, कामले छैन।
कामले छैन।
अब मुखले त फेरि त उनीहरूले हान्छन् वहाँ बसेर, मजासित मुखले फेरि भन्छन्, कामले केही पनि छैन।
अँ
कामले किन छैन भन्दाखेरि तपाईँको अब भने बेला अब तपाईँको बाउआमासँग पैसा मागेर त्यो छोराछोरीले गइरहेकै हुन्छ, अनि गइरहेपछि अनि तपाईँको कहाँ अब सरकारले चाहिँ दिएको छ त?
अँ हजुर।
तपाईँको सरकारले एउटा पढाउने काम चाहिँ अब तपाईँको निःशुल्क भनिदियो होला।
ए ए भनेपछि ए
अब खाँदैमै दौडिन्छन् थुप्रो। अब तपाईँ बजार भएर झर्न पाएको छैन, 20 रुपियाँ खर्च के पैसा ल्याऊ बुवा 100 रुपियाँ भन्न थालिहाल्छ पहिले बच्चाले, होइन?
अँ अँ भनेपछि तपाईँको हिसाबले फ्री हुनु पर्यो शिक्षा।
फ्री हुनु पर्यो, 12सम्म फ्री पढाइदियो भने तपाईँको अरू चाहिँ अब हो कि होइन, उनीहरूले काम गर्न सक्ने क्षमता भएपछि रोजगारी हुनु पऱ्यो कि त्यसमा पहिला उनीहरूले पढ्दै गर्छन् पनि रोजगारी पनि मिल्नु पर्यो, अनि पो उनीहरूले शिक्षा पाउँछ त।
ए अँ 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 अच्छा। अँ भन्नको मतलब पढाइको अवधिमा नै के अरे त्यसलाई रोजगारको कुराहरू पनि सिकाउनु पर्यो।
पढ्दै गऱ्यो रोजगार पनि पाउनु पर्यो उसले। अब भोलि उसलाई डाक्टर पढ्न मन लागेको छ, इन्जिनियर पढ्न मन लागेको छ उसलाई, होइन, पाइलट पढ्न मन लागेको छ, रोजगारी बिना त जानै सक्दैन नि।
ए सिप अँ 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 हजुर, सिपमूलक शिक्षा चाहियो।
पहिला सिप चाहियो, पहिला सिप चाहियो।
एकदमै सही कुरा गर्नुभयो।
सिप नभइकन तपाईँ सक्दै सक्दैन। पहिला रोजगारी नै चाहियो त्यसमा, रोजगारी बिना त केही पनि असम्भव हो, होइन?
हजुरको हजुर हजुर केही पनि छैन। हजुरको नाम भनिदिनुहोस्।
मेरो अर्जुन तिमल सेना, हजुर, 12 विषय, वडा नम्बर 9।
हजुर, यहीँ बाह्र विषयमा। ए ल, धन्यवाद सर, हजुरले मैले सोधेको र मैले चाहेको प्रश्नको जवाब राम्ररी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, ल धन्यवाद। हजुर हजुर, ल हस् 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 हस्।
धन्यवाद। यस्तो छ यस्तो।
अब हुने त यस्तो होइन, हुने राख्नु नहुने काट्नु, ट्याक्कै मिलाएर राख्नु।
ल
पानी खानु है, पानी पानी।
ल, एकछिन एकछिन। म बाह्र विषयमा छु र एउटा भाइ उत्सुक भएर मसित यो ब्यानरमा के लेखेको बुझाइदिनुहोस् भन्नुभयो। भाइ, यो पढ्नुभयो तपाईँले?
पढेँ हजुर, अलि अलि उता जुन
अँ अँ ल, यता यता यता। पढ्नुभयो?
पढेँ हजुर।
अनि केही के बुझ्नुभयो त?
अब यो प्रेमदान, गुरु ज्ञान, स्वास्थ्य ध्यान रे धन रे स्वास्थ्य धन। अब अलिअलि बुझ्दैछु।
ठिक छ, अलिअलि बुझ्दै हुन्छ। यहाँ जति लेखिया छ यो हाम्रो जीवनमा हर क्षण मान्छेको घटिरहेको कुरा हो।
हो
जस्तै जेसुकै गर्नलाई हामीले प्रेमबाट सुरुवात गर्नुपर्छ है, र प्रेम र दान साथसाथ हिँड्छ।
हो हो।
जहाँ प्रेमको अवसर पायो वहाँ दान गर्न पायो भने, दानको अवसर यदि मिल्यो भने त्यो चाहिँ के हुन्छ भने एक आपसको जान पहचान हुन्छ, कुराहरू हुन्छ होइन, एक आपसको दुःख दर्दबारे थाहा हुन्छ। त्यही भएर प्रेम र दान साथ साथ हुन्छ। यो प्रेम र दान के अरे बढ्दै गयो भने बल्ल गुरु, ज्ञान, स्वास्थ्य, धन, स्त्री पुरुष प्रयोग, भगवान र लास्टमा मोक्षको प्राप्ति हुन्छ। यो प्रेम र दानको अवसर हामी मानवमा जति बढ्यो त्यति नै हाम्रो समाज पनि राम्रो हुन्छ, हाम्रो घर पनि राम्रो हुन्छ होइन। घरमा पनि हामीले मुखले मात्रै, मेरो बाबुआमाले मुखले मात्रै प्रेम गरेर हुँदैन। बाबुआमाले हामीलाई पढाएको हुन्छ, लेखाएको हुन्छ होइन, खाना पोषण गर्नुहुन्छ, जिन्दगीभरि हाम्रो लागि केही गर्नुहुन्छ। बल्ल हाम्रो प्रेम बाउ र आमा के अरे छोराको प्रेम घनिष्ठ हुन्छ होइन। त्यस्तै सबै कुरामा प्रेम र दान साथसाथ हुन्छ है। यता चाहिँ के लेखा छ भने
हाम्रो बच्चाको भविष्य भाषा पोषण
हाम्रो बच्चाको भविष्य कसको हातमा, कसको हातमा भन्न चाहनुहुन्छ?
मेन त बाबुआमाको हातमा हो, त्यसपछि गुरुको।
अनि हो, एकदमै सही कुरा गर्नुभयो। यसरी बोलिदिने मान्छे नेताको भन्छ, घरि आमा बुवाको मात्रै भन्छ होइन।
हजुर होइन,
तर वास्तवमा गुरु के अरे बाबुआमा हुँदै गुरुसम्म पुग्ने हो बच्चाको भविष्य है।
हुँदै
त्यही भएर गुरुको शिक्षा राम्रो भयो भने हाम्रो बच्चाको भविष्य राम्रो हुन्छ।
भविष्य राम्रो हुन्छ।
अरू केही भन्न चाहनुहुन्छ?
तपाईँ चाहिँ अब यस्तो प्रचार गरेर हिँड्नु भएको छ, मलाई खुसी लाग्यो। अलिअलि ज्ञान गुणको विषय सिकाउँदै हुनुहुँदो रहेछ। तपाईँको सधैँ जय होस्।
ल धन्यवाद, धन्यवाद।
हाम्रो यस्तै छ। ए मैले धेर त सकिनँ, अब पानी किनेर खानु,
ल ल ल, तपाईँले यसरी प्रेम गर्नुभयो र मलाई सहयोग गर्नुभयो, धन्यवाद।
पानी किनेर खानु, पानी। हस्।
ल ल। हेलो, खाना खाएर यता अगाडि बढ्दैछु। मैले अहिले लिफ्ट माग्ने प्रयास गरेको छैन, अब लिफ्ट माग्नु पर्ला। यस्तो छ यहाँको दृश्य, यस्तो छ यहाँको दृश्य, अलि राम्रो देखिन्छ भनेर तपाईँहरूलाई दृश्य देखाउन खोजेको हो। यस्तो छ। बाह्रबिसेभन्दा अगाडि थोरै बजार क्षेत्र कटेपछि को दृश्य हो यो। यता पछाडिको दृश्य यस्तो छ, यता यस्तो छ। धन्यवाद। फाइनली म बाह्रबिसेबाट यहाँ आइपुगेँ, खाडी चौर। हिजो अस्ति पनि खाडी चौरमा के अरे हिजोको भिडियोमा पनि खाडी चौर देखाएको थिएँ हजुरहरूलाई। म आज यो खाडी चौर आइपुगेँ। यस्तो छ दृश्य। मलाई झोला चाहिएको छ, एउटा पातलो झोला, झोला देखाएको छैन। यस्तो छ खाडी चौरको दृश्य, यस्तो छ खाडी चौर, खाडी चौरको दृश्य यस्तो छ, यस्तो छ, यस्तो छ खाडी चौरको दृश्य। म अहिले खाडी चौरबाट चाहिँ काठमाडौँ जाने बाटो छोडेर यता सिन्धुलीतिर जान लागेको हो र यो बाटो यतातिर जान लागेको। अनि यता यो बाटो त्यो मेन हाइवे छोडिदिएँ मैले। अब सिन्धुलीतिरबाट यताबाट सिन्धुली निस्किन्छु भनेर चाहिँ हिँडेको छु। हेरौँ कति समय लाग्छ। सिन्धुली यताबाट सिन्धुली जान लागेको। धन्यवाद। फाइनल्ली म खाडी चौरभन्दा माथि आएपछि मलाई लिफ्ट पाएँ र लिफ्ट दिनुहुने भाइ हाम्रो यहाँ हुनुहुन्छ। भाइ तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले प्रेम गर्नुभयो है। मैले सयौँजनालाई अहिले मैले प्रेमको हात बढाएँ, तर सयौँजना पछि तपाईँको पालो आयो र तपाईँले मलाई प्रेम गर्नुभयो। के वास्तवमा त्यो 100जना मान्छेको भित्र प्रेम छैन? किन गर्न खोजेन?
सब गर्न
सामर्थ्य भई भई पनि किन उसले प्रेम गर्न खोजेन? के कारण छ?
के कारण? अब त्यसमा सयौँजना मान्छेको मनमा अब आफ्नो एउटा व्यथा हुन्छ होइन।
हजुर हजुर।
अब कसैको मनमा सहयोग गर्ने धारणा हुन्छ, कसैकोमा हुँदैन। सबैजना आफूप्रति मात्रै ध्यान दिने भयो, अरूको लागि वास्ता केही मतलबै नगर्ने भयो।
ए एकदमै सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। सबै आफ्नो स्वार्थमा मात्रै हिँड्न खोज्छन्, निस्वार्थ प्रेम गर्न चाहँदैन मान्छेले, यही भन्न खोज्नुभयो होइन?
स्वार्थ चाहँदैन। हजुर,
हो, निस्वार्थ प्रेम जबसम्म, अनि मेरो भनाइ के छ भने जबसम्म निस्वार्थ प्रेमको भावना अगाडि बढ्दैन तबसम्म व्यक्ति, घर, हैन, समाज, राष्ट्र कुनै पनि अगाडि बढ्दैन।
बढ्दै
निस्वार्थ प्रेमको भावना धेरैभन्दा धेरै बढ्न पर्छ है।
बढ्छ।
अनि तपाईँले यो मेरो ब्यानर को बारेमा सोध्नुभयो। मेरो ब्यानरमा यो छ कि हाम्रो बच्चाको भविष्य कसको हातमा, के भन्न चाहनुहुन्छ?
बच्चाको भविष्य अब कसको हातमा हो? एउटा त आमा बुवाप्रति पनि हुनु पर्यो, अर्को राज्यको पनि हातमा हुनु पर्यो।
एकदम सही कुरा हो। आमा बुवा त उहाँको हातमा छँदैछ होइन, त्यसपछि चाहिँ राज्यको हातमा पनि हुनुपर्छ भन्ने भन्नु चाहनुहुन्छ होइन?
सधैँ छ राज्य हुनुपर्छ।
एकदमै सही कुरा हो।
बालबच्चाको लागि कुनै सहयोग, केही सहयोग छैन नि त अहिलेसम्म हाम्रो नेपालमा। त्यो सहयोग हुनु पर्यो नि राज्यहरूले पनि यसो कतिसम्म के भइरहेछ बच्चाहरूको विषयलाई हस्पिटलको लागि यताउता सेवाग्राहीहरू खर्च गरिदिनु पर्यो अलिअलि राज्यले।
हजुर। अनि अहिले जुन हाम्रो बच्चाहरूलाई शिक्षा दिइरहेछ त्यसमा के कमी देख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर।
कस्तो शिक्षा हाम्रो बच्चालाई दिनु पर्यो?
शिक्षा त अब हाम्रो नेपालभन्दा सानो देश धेरै अगाडि बढिसक्यो।
हजुर
शिक्षाको लागि नेपालमा नि थोरै थोरै अगाडि बढ्या हो कि जस्तो छ, तर टिचरहरू राम्रो पढाइ लेखाइको भएन, सब भत्ता खाने बस्ने,
हजुर।
पढाइ राम्रो छैन।
ए
राम्रो राम्रो पढाइ हुने सरहरू सब विदेशतिर, नेपालमा केही छैन,
ए ए भनेपछि तपाईँको हिसाबले सरहरूले आफ्नो दायित्व राम्रोसँग निभाएको छैन।
निभाएको छैन,
ए एकदमै धन्यवाद। अनि अब अर्को प्रश्न मेरो छ, जसरी तपाईँले प्रेम गर्नुभयो र साथसाथै मलाई सहयोग गरेर होइन एक ठाउँबाट अर्को ठाउँमा लैजानुभयो, यो भनेको दान हो है। प्रेम र दान साथसाथ तपाईँले गर्नुभयो है। यसरी प्रेम र दान जबसम्म साथसाथ हिँड्दैन तबसम्म हामी एक आपसमा जान पहिचान, सहयोगको भावना, एक आपसको दुःख दर्द हामी चाहिँ बुझ्न सक्दैनौँ, बुझ्नको लागि अगाडि जाँदैनौँ के है।
सक्दैन।
त्यही भएर प्रेम र दान साथसाथ हिँड्छ है। मेरो उद्देश्य भनेको यो कुरा सर्वसाधारणमा जाओस्, समाजको मान्छेले यो कुरा सुनोस् भनेर म यसरी हिँडेको हो है भाइ।
यसरी सबैको समाजको लागि पुगोस्, सबैले यसरी सहयोग गर्न सिक्नुपर्छ।
हो,
पैसाको लागि मात्र ठुलो कुरो भएन, समाज बाँडेर बस्न सक्यो भने सबै कुरा
एकदम सही, एकदम सही भाइ।
सफलता हुन्छ।
यति सानो उमेरमा तपाईँले यतिको जानेको भनेको अहिले ठुलो ठुला बुढो भए पनि मान्छे यो प्रेमको बारेमा जानेको छैन, मैले अनुभव पाएको छु।
जानेको छैन,
धन्यवाद भाइ है, ल धन्यवाद। यसलाई म तपाईँलाई सबै चालकलाई म देखाउन चाहन्छु कि हाम्रो एकजना चालक भाइले कस्तो गाडीलाई कसरी सजाउनु भयो म देखाउँछु है, हेर्नुहोस्। ल हेर्नुहोस् है, ए पैसै पैसाले कस्तो राम्रोसँग सजाउनु भयो। ल हेर्नुहोस् है, हाम्रो भाइ हुनुहुन्छ। ल टावर ऊ छैन,
नेट छैन,
नेट त आएछ त।
आछ एमबी छ कि छैन थाहा छैन,
आएछ आएछ, ल ल आइसक्यो।
रेकर्ड भइहाल्छ यो।
हुन्छ यो अहिले भइहाल्यो। ल
चेतना मन्थन।
तल झर्ने हो त भाइ?
म अब हिँड्छु म।
ल ल ल ल धन्यवाद है भाइ, ल ल धन्यवाद।
ल धन्यवाद।
ल
भेटौँला अब।
ल ल भेटौँ ल ल ल। अहिले म खाडीचौर भन्दा माथि मुडे भन्ने ठाउँमा आइपुगेको छु र मुडेको दृश्य तपाईँलाई हाम्रो नेपालको मुडे, सिन्धुपाल्चोक जिल्लाको मुडे भन्ने ठाउँको दृश्य तपाईँलाई देखाइरहेको छु। र यस्तो छ मुडे गाउँ।
र म यहाँ दाइ भेट्नु भएको छ, म यहाँको बारेमा केही दुई शब्द बोलिदिनु हुन हजुरलाई अनुरोध गर्दछु। केही दुई शब्द बोलिदिनुहोस्, यहाँ के कस्तो छ?
अब यहाँको वातावरण भनेको मुढे बजार हो।
हजुर हजुर
यो आलुको एउटा सबै भन्दाखेरि आलुको चाहिँ प्रगति राम्रो भन्ने कुरा चाहिँ अब यो हाम्रो नेपालमा धेरै कुरामा चाहिँ प्रगति भएको हो।
हजुर। ए आलु आलु यहाँ बेसरी फल्छ?
त्यसै गरी आलु यो लेक साइडको हो, यो 2500 उचा हो।
ए अच्छा, हजुर।
त्यसै गरी हाम्रो खेती किसान भनेको नै आलु हो यहाँ।
आलु विशेष गरी हुन्छ।
अर्को अब केही हुँदैन यहाँ, अहिले गहुँ हुँदैन, जौ हुँदैन, मकै हुँदैन, सबै कुरा आलु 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 त बेसरी भन्दा त्यस्तै हल्कै नै समाजको आधार हुन्छ, त्यसै कुरो हो।
ए ए आलु चाहिँ बेसरी हुन्छ। ए ए अरू बाली धान गहुँ मकै यस्ता केही हुने?
अब सबै कुरा त्यस्तो हुन्छ, त्यो केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
ए ए
त्यसै कुरा व्यवसाय गरेर यसै दुःख सुख गरेर यसरी चाहिँ बसेको हुन्छ यो अब मुढे बजार।
ल ल, धन्यवाद धन्यवाद दाइ।
के हो
ल, तपाईँले यहाँको बारेमा भनेर मलाई सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। म मेरो युट्युब च्यानल चेतना मन्थन हो।
मन्थन
चेतना मन्थन, CHETNA Chetna, MANTHAN मन्थन है। हजुरको भिडियो म हाल्छु, हेर्नु होला है।
हजुर, हस् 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 हस्।
ल धन्यवाद। ल अब हेर्नुहोस् है, यहाँ म मुडे।
अब सबै अब हाम्रो गाउँपालिका भने, अब हाम्रो गाउँपालिका भनेको ऊ त्यो ठाउँ हो, ऊ त्यो रातो रातो त्यो हुने ठाउँ होइन गाउँपालिका।
हजुर हजुर। ए ए हजुर, ए गाउँपालिका, अच्छा।
अनि हाम्रो वडा भनेको त अब देख्दैन यहाँ।
ल ल ल, बाई बाई, ल ल ल बाई। ऊ हाम्रो उहाँले ल्याइदिएको भाइ यही लिफ्टमा आएको थियो, यही गाडीमा। ल भाइ धन्यवाद। ल
हाम्रो अब वडा यो जेठोल सिन्धुपाल्चोक वडा नम्बर 5 पर्छ।
हजुर हजुर।
त्यो चाहिँ अब केही अब यहाँबाट यो डाँडाले गर्दा देखिँदैन, त्यो कुरा हो।
ए ए हजुर।
हाम्रो पालिका भने चाहिँ त्यही नै हो,
ए पालिका भने त्यो देखिएको पालिका हो।
त्यो रातो रातो।
हजुर। अब ठिक छ। अब हेर्नुहोस् है, हामी स्विजरल्यान्डको उदाहरण दिन्छौँ। तपाईँलाई मैले स्विजरल्यान्ड ल्याइदिएको छु, हेर्नुहोस्। स्विजरल्यान्डभन्दा पनि हाम्रो यो नेपालको खाडीचोरभन्दा माथि यो सिन्धुपाल्चोक जिल्ला मुडे भन्ने ठाउँको दृश्य हो। अब हेर्नुहोस् है, तपाईँहरू हेर्नुहोस्, हाम्रो नेपाल देश विश्वभन्दा होइन सबभन्दा राम्रो प्रकृतिको धनी देश हो। यसरी मैले तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। धन्यवाद। ल धन्यवाद दाइ, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
मुडे बजारको दृश्य यस्तो छ, हेर्नुहोस्, यस्तो छ दृश्य मुडे बजारको। यहाँ सानो बजार छ र यहाँ गाउँ गाउँबाट तरकारी खेतीहरू, तरकारीको ट्रकहरू, यस्तो ट्रकहरूमा चाहिँ तरकारी ओसार पोसार हुन्छ। यताबाट तरकारी लगेर काठमाडौँ पुर्याउँछ। बजार यस्तो रमाइलो छ, चिसो छ ठाउँ, अहिले पनि चिसो चिसो राम्रो व्यवस्था छ। यस्तो ठाउँ छ, पुरै चिसो छ बजार, यस्तो छ है, यस्तो बजार छ, यस्तो छ बजार, यस्तो छ, यस्तो धेरै रमाइलो सफा छ बजार पनि, सरसफाइमा ठिकै भन्नुपर्छ, यतिको सब व्यवस्थित गरेर राखेको छ, राम्रो छ, यस्तो छ। ल अब बजार अन्त भयो, सानो बजार छ यो।
किसान भोजनालय छ, सुमित भोजनालय यहाँ यस्तो छ। उताबाट हेर्दा यस्तो देखियो। फाइनली म मुरेबाट उहाँ सरले चाहिँ मलाई लिफ्ट दिनुभयो र सरले जुन प्रेम गर्नुभयो, सर तपाईँलाई धेरै धेरै धन्यवाद। ल, म एउटा प्रश्न लिएर हिँडिरहेको छु, हाम्रो बच्चाको भविष्य कसको हातमा? केही भन्न चाहनुहुन्छ हजुरहरू? कसैले केही भन्न चाहनुहुन्छ भने यहाँ भन्न सक्नुहुन्छ। हाम्रो बच्चाको भविष्य कसको हातमा?
बाबुआमाको हातमा।
बाबुआमाको हातमा। एकदमै सही कुरा हो। बाबुआमा जन्म दिनुभएछ, उहाँको हातमा त यसै नै छ। तर हाम्रो यो समाजमा बस्नलाई, अगाडि बढ्नको लागि कसको हातमा हाम्रो बच्चा जाँदो रहेछ? यदि हाम्रो बच्चाको भविष्यलाई राम्रो बनाउन कसको भूमिका हुनु पर्यो? अब कसैले नेताको भन्छ, नेताको हातमा छ हैन, कसैले समाजको भन्छ है। यही कुराहरू म यही प्रतिक्रिया के अरे लिनको लागि हिँडेको हो। र अर्को मेरो प्रश्न छ, जसरी उहाँ दाइले मलाई अहिले प्रेम गर्नुभयो, मैले योभन्दा पहिला मुडे गाउँभन्दा माथिसम्म आउँदाखेरि म धेरैलाई हात दिएँ होला, तर कसैले रोकेन हैन। सामर्थ्य हुनेले पनि प्रेम को हात दिँदा पनि प्रेम अगाडि सरेन, तर उहाँ दाइले हैन प्रेम सार्नुभयो, प्रेम गर्ने साहस देखाउनु भयो। यसको लागि दाइलाई धेरै धेरै धन्यवाद है। त्यही भएर म यो चाहन्छु कि हाम्रो सम्पूर्ण समाजमा, सम्पूर्ण मानवभित्र प्रेम गर्ने साहस जुट्नु पर्यो। प्रेमको बारेमा केही भन्न चाहनुहुन्छ हजुरहरूले केही? ल, धन्यवाद छ, धन्यवाद हजुर।
केही छ?
यो हो चरीकोट बजार। चरीकोट बजार आइपुगेँ यहाँ। अब म यता सिन्धुली जान लागेँ। राम्रो छ दृश्य यताको है। चरीकोट बजार राम्रो दृश्य। ओ मेन चौक हो यो, मेन चौक यही छ। उता दोलखा जाने बाटो छ, यता यस्तो छ बजार। यता बाहिरको दृश्य रमणीय दृश्य यस्तो हेर्नुहोस् है। चरीकोट बजार यस्तो राम्रो सफा छ।
चरीकोट बजार यतातिर
हजुर हजुर, ल
चरीकोट हाम्रो यसो चरीकोटको हाम्रो गुरुहरू
के भन्नुहुन्छ चरीकोटको बारेमा, के भन्नुहोस्
चरीकोट अलि राम्रो बनाउनु पर्यो।
चडीकोट त अब के भन्नु,
है? धेरै राम्रो छ चरीकोट त, मलाई राम्रो लाग्यो है।
राम्रो छ, सबभन्दा राम्रो राम्रो छ सबै।
सफा छ अनि अग्लो ठाउँमा छ, अनि अनि मन्दिर छ,
अग्लो ठाउँ छ यता माथि कालिम्चोक मन्दिर छ यता माथि मन्दिर कालिम्चोक दोलखा यता पुरा प्रख्यात मन्दिरहरू छ दामी दामी
अनि दोलखा यता अझै अर्को ठाउँमा दोलखा छ।
अर्को त माथि कालिम्चोकमा हो,
कालिन्चोक त 3800
ए ए ए धेरै राम्रो छ यार
एकदम।
एकदम राम्रो ठाउँ छ।
यस्तो ठाउँमा हैन। टुरिज्म सेक्टरलाई राम्रो हैन, अलि विकास गर्ने हो भने, रोडको विकास गर्ने हो भने हाम्रो देश कति राम्रो है है।
हजुर, अहिलेको जस्तो नेता निस्किने हो भने राम्रो हुन्छ। अब अहिले चाहिँ राम्रो होला जस्तो छ सरकार।
ल अब राम्रो होला जस्तो छ है। ल ल
ऊ हाम्रो यहाँको ऊ अलि अलि यताउति के चरीकोट कालिन्चोकबारे के छ यसो भनिदिनु त उहाँ सरलाई।
अनि म एउटा तपाईँहरूसँग प्रश्न सोध्दै हिँडेको छु, हाम्रो बच्चाको भविष्य कसको हातमा, के भन्नुहुन्छ?
हजुर हजुर। बच्चाको भविष्य त अब यही देशमा सरकारको मात्रै होला नि, सरकारले राम्रो राम्रो गरे स्कुलको अब स्कुल
तपाईँ त राम्रैसँग स्कुल पढाउनु भयो, सबै गर्नुभयो, तर तपाईँले भने जस्तो भएको छ त बच्चा?
भएको छैन, भएको छैन।
कहाँ हो होइन,
भएको छैन है। भनेपछि कसको हातमा भन्न पर्दा कसको हातमा रहेछ हाम्रो बच्चाको भविष्य?
अब यो यही देशको हातमा रहेछ नि, सरकारको
देशको हातमा रहेछ है। हो, सिस्टमको हातमा रहेछ।
सिस्टमको हातमा।
सिस्टम यदि राम्रो बनायो भने बच्चाको भविष्य राम्रो हुन्छ है।
गान्जाको लिएर जानुपर्छ क्या।
ल धन्यवाद है।
हस्।
ल ओके, ल
ओके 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 ओके।
ल यस्तो छ बच्चाको भविष्य अन्यल छ, कसैले जवाब दिन सक्दैन हैन। जवाब हराएछ अहिले। आमा बाउको भन्थ्यो, तर आमा बाउको हातमा यो जेनजी आन्दोलनले गर्दा मान्छेको आँखा खोलेको छ। धन्यवाद सर। अनि यस्तो छ जी बजार छ। ल अब म अगाडि बढ्दैछु सर, धन्यवाद। भर्खर चिया खाएँ अनि म चरीकोट बजारमा तल झर्दैछु सिन्धुलीको बाटोमा। यस्तो छ है, र यस्तो छ बजारको दृश्य। यता चाहिँ म सिन्धुलीतिर लाग्दैछु है। अब यस्तो छ बजार, सिन्धुली बजार यस्तो छ है। के अरे चरीकोट बजार, सरी चरीकोट बजार यस्तो छ, राम्रो छ। उता चोकको दृश्य तपाईँले देखाइसकेँ अघि। अब यो म तलतिर झर्दैछु। यस्तै छ चरीकोट बजार। चरीकोट बजार माथिबाट आएको र चरीकोट बजारबाट देखेको दृश्य यस्तो छ। यस्तो रमाइलो दृश्य छ, हेर्नुहोस् हैन। चरीकोट बजारबाट देखिएको दृश्य यस्तो छ, यता यस्तो छ, यस्तो कसको हातमा भनेर लेखेको यस्तो छ। चरीकोट बजारबाट गाउँ ठाउँ यस्तो दृश्य छ, यस्तो छ।
ल अब पुरै चरीकोट बजार तपाईँलाई देखाउँदैछु। पुरै बजार यस्तो छ चरीकोट बजार, हेर्नुहोस् है, यस्तो छ, यस्तो छ, यस्तो छ, यहाँसम्म छ बजार, यस्तो छ बजार। पर खोलादेखि माथिसम्म यसरी छ, यस्तो छ, यसरी छ, यस्तो छ।
ल भयो।
हजुर, म चरीकोटबाट तल झर्दै थिएँ, उहाँ भाइ भेट्नु भएको छ र उहाँ भाइले यो के हो, यो ब्यानरमा लेखाएको कुराको के हो उद्देश्य भनेर सोध्नु भएको छ। म उहाँलाई आफ्नो ब्यानरको कुरा भन्दैछु। म ध्यानयात्री हो भाइ। ध्यानयात्री भनेको म हिँड्दा, तपाईँसँग बोलिरहँदा वा कहीँ पनि जाँदा म विचारमाथि मेरो ध्यान हुन्छ, मेरो विचारमाथि ध्यान केन्द्रित छ है। अब मेरो ध्यानबाट उठेका प्रश्न छन्, हामीहरूको बच्चाको भविष्य कसको हातमा है। यहाँ मैले लेखेको छु, हाम्रो बच्चाको भविष्य भाषा, पोषण र वेशभूषा कस्तो हुनु पर्यो र हाम्रो आफ्नो बच्चाको लागि के गर्दैछौँ है, या हाम्रो बच्चाको भविष्य कसको हातमा छ, यो लेखेको छु। र म अहिले प्रश्न आफूलाई बनाएको छु र म तपाईँहरूसित आफ्नो चेतना युट्युब मेरो च्यानलको नाम छ, चेतना मन्थनको लागि चेतनाको दान चाहन्छु, तपाईँको प्रतिक्रिया चाहन्छु। यही छ मेरो उद्देश्य। अब हजुरले बच्चाको भविष्य कसको हातमा भनेर केही प्रतिक्रिया दिन चाहनुहुन्छ?
भयो।
ल धन्यवाद,
ए हजुर कहाँसम्म जाने हो?
धन्यवाद। अब हजुर तलसम्म जहाँ छोडिदियो।
म त तल हो, अलिकति तलसम्म चाहिँ।
म फेरि चरीकोटबाट तल झर्दै थिएँ, उहाँले लिफ्ट दिनुभयो, उहाँलाई धन्यवाद है सर। हजुरले प्रेम गर्नुभयो र मेरो उद्देश्य पनि प्रेम, दान, गुरु, ज्ञान, स्वास्थ्य, धन, स्त्री, पुरुष, प्रयोग, भगवान और मोक्ष, जति शब्द मैले अहिले भने यो सबै मानवको दिनभरिमा बिहान उठेदेखि बेलुका राति सुत्नुभन्दा अगाडिसम्म आउनुपर्छ र यो शब्दहरूमाथि हाम्रो विचार चल्न पर्छ है। मेरो एउटा यो उद्देश्य छ। अर्को उद्देश्य छ हामीहरूको बच्चाको भविष्य कसको हातमा है, हैन, यसमा म प्रतिक्रिया चाहन्छु है। यही हो मेरो उद्देश्य। हजुरले, म जनकपुरदेखि आएको हो, जनकपुरबाट काठमाडौँ, काठमाडौँ हुँदै खासा र खासाबाट आज चाहिँ यता झर्दैछु है। अब हजुरलाई अरू केही भन्नु छ?
केही भन्नु छैन सर।
ल, हजुरले फेरि दोहोऱ्याएर हजुरले प्रेम गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
त्यही भएर त कान्छी नानीहरूलाई पाप लागेको। अघि कसले बाल्दैन भन्दै थियो।
हजुर।
म अहिले चरीकोटबाट तामाकोसी आइपुगेँ। ए मलाई लिफ्ट दिनुहुने उहाँ यही गाडी हो, उहाँ बहिनी नानी छन्, उहाँ सर हुनुहुन्छ। अनि यस्तो छ तामाकोसी, तामाकोसी बजार। यस्तो छ तामाकोसी बजार, तामाकोसी बजार। ल हस्, यस्तो छ। हामी चिया खान भनेर ओर्लेको हौँ, चिया खाने। यस्तो छ तामाकोसी बजार। ल तामाकोसी बजार हो यो। चिया खाने भनेर बसेको। ल चिया खानलाई भोटेकोसी हुँदै आखिरीमा तामाकोसी, तामाकोसी आइपुग्यो। यस्तो छ तामाकोसी। ल हेलो, तामाकोसी आइपुग्यो यहाँ। यताबाट तामाकोसी आएको रहेछ है, तामाकोसी। ओहो, भोटेकोसीभन्दा पनि ठुलो पानी आएर रहेछ यताबाट है। यस्तो छ तामाकोसी। यसरी छ यताको दृश्य, यस्तो छ तामाकोसी, तामाकोसी आइपुग्यो। हेलो। ल म अहिले भिरकोटमा आइपुगेँ। यस्तो छ भिरकोटको दृश्य। चरीकोट, तामाकोसी, भिरकोट। हजुर
ब्लगर हो?
हजुर हजुर। ल ल हजुरलाई ल धन्यवाद।
हाम्रो गाउँमा स्वागत छ तपाईँलाई, आउनुपर्छ होइन?
म ब्लगरमा भने पनि भयो, तर म यो सोध्न चाहन्छु तपाईँको बच्चाको भविष्य कसको हातमा?
ध्यान यात्रा हाम्रो बच्चाको भविष्य हामी आफ्नै हातमा, शिक्षकको हातमा, शिक्षकको हातमा, शिक्षा
आफ्नै हातमा। हो, एकदम शिक्षाको हातमा छ है।
भन्ने
हो, त्यो शिक्षाको हातमा भएपछि के हुनु पर्यो त? हाम्रो सरले पनि राम्रोसँग पढाउनु पर्यो र सरलाई चाहिने आवश्यक पारिश्रमिक सरले पनि राम्रो पाउनु पर्यो होइन?
गाडी आइरह पर्यो। हो,
अनि पुरै जिम्मेदारीको साथ सरले पनि पढाउनु पर्यो, बल्ल हाम्रो बच्चाको भविष्य होइन राम्रो हुन्छ है।
हजुर, हो, धन्यवाद।
ल धन्यवाद। तल गाउँ छ कि छैन? ए ल ल। तामाकोसी भिरकोटबाट यस्तो दृश्य देखिया, यस्तो छ भिरकोटबाट यसरी तामाकोसी बगेको छ र यस्तो देखिया छ, यहाँ यस्तो छ। अब रात पर्न आँट्यो। अब एक ठाउँमा म राति बास खोज्ने हो।